समाजवादी पार्टीमा तपाईलाई अध्यक्ष बाहेकको अरू जुनसुकै पदमा रोजेर उहाँहरू स्वीकार गर्न तयार हुनुहुन्छ भने तपाईँ किन सहेर बस्नु भएको छ त्यहाँ?
पहिलो कुरा त म कुण्ठित छैन, किनभने म के ठान्छु भने राजनीति भनेको देश र जनताको लागि हो। यदि त्यो राजनीति देश र जनताको लागि उपयोगी भएन, नेताहरू स्वार्थमा केन्द्रित भए, आफ्नो राष्ट्रको स्वाभिमान स्वाधीनताप्रति कुनै मतलब नराखेर त्यसप्रति संवेदनशील नभएर विदेश अगाडि लम्पसार परे, त्यो स्थितिमा हामीले नेपालको राष्ट्रिय राजनीतिलाई त्यो ठिक दिशामा कसरी ल्याउन सकिन्छ भनेर जति सकिन्छ त्यति योगदान गर्ने हो। म त्यसमा एकदमै दृढ छु। जहाँसम्म एकीकृत समाजवादीमा उहाँहरू स्वागत गरिरहनु भएको छ भने किन नगएको भन्ने तपाईँको प्रसङ्ग छ। चाहे त्यो एकीकृत समाजवादी होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै दल होस्, अब म जहाँ अहिले सदस्य छु, चाहे एमाले होस्, ती राजनीतिक दलले नेपाल राष्ट्रको हित र ती दलहरूले गरेका घोषित नीति कार्यक्रमहरू के छन्? जस्तो नेकपा एमालेको त कतिपय ठाउँमा त एमाले एमाले भने मार्क्सवादी लेनिनवादी हो कि जस्तो पनि गरिसक्यो, तर मार्क्सवादी लेनिनवादी छ नि पछाडि, होइन? प्रचण्डजीलाई त अझ मार्क्सवादी लेनिनवादीले नपुगेर माओवादी पनि थप्नु भएको छ उहाँले। त्यसकारण यो एकीकृत समाजवादी पनि आफ्ना घोषित नीतिअनुसार नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको हित, नेपालको संविधानमा जुन नेपालको राष्ट्रिय हित सम्वर्धन गर्नको लागि, रक्षा गर्नको लागि हामीले जुन जुन प्रावधान ल्याएका थियौँ त्यसमा उसले कति काम गरिरहेको छ भन्ने कुरा म हेरिरहेको छु। अब त्यो पार्टीले साँच्चीकै त्यसमा काम गरेको भए अब मलाई कुनै पूर्वाग्रह छैन। हाम्रो पार्टी अध्यक्ष केपी ओलीजीप्रति पनि मेरो कुनै पूर्वाग्रह या उहाँलाई अनादरको भाव मेरो मनमा छैन। मेरो भनाइ के छ भने नेकपा एमाले पार्टी जुन धरातलमा उभिएर आज यो ठाउँमा विकसित भयो त्यो मिच्न पाइन्छ? अब अधिवेशन गरेको छ, यहाँबाट टिका लगाइदिने। अहिले भर्खर मैले निर्माण व्यवसायको कुरा सुनेको छु, त्यहाँ एकजना अध्यक्ष लड्नु भएको छ अरे, तैँले लड्न पाउँदैछ भनेर त्यहाँका कागजपत्र समेत निर्वाचनका कता पार्टीमा लिएर गयो अरे, चुनाव लड्न नपाउने, तर टिका लगाउने।
तपाईँ त्यसो भए तत्काल समाजवादीमा जाने सम्भावना छैन।
म अलिकति तपाईँलाई भनौँ, टिका लगाउने, जबरजस्ती तँ लड्न पाउँदैनस् भन्ने, तँ यस्तो हुन पाउँदैनस् भन्ने, यो मार्क्सवाद लेनिनवाद लोकतन्त्रवाद हो कि यो तानाशाही तन्त्र हो? यो हुनु हुँदैन भन्ने मेरो विधिबाट चल्नु पऱ्यो, प्रणालीबाट चल्नु पऱ्यो। एउटा नेता, एउटा पार्टी अध्यक्षको लागि त सबै कार्यकर्ता समान हुनु पऱ्यो नि। योग्यता क्षमता कार्यकर्ताको बिचमाको लोकप्रियताको आधारमा मान्छे चुन्ने र चुनिनु पाउने उनीहरूको पार्टीको विधानबाट सुनिश्चित गरेको हक अधिकार हो नि। हो, त्यस्ता ती कुल्चिने राष्ट्रहितलाई मतलब नराख्ने, चाहे त्यो नागरिकता होस्, चाहे एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा होस्, हाम्रा सिमानाका कुरा हुन्, तराईको डुबानको कुरा होस्, जति पनि हाम्रो राष्ट्रिय हितसँग सम्बन्धित कुराहरू छन् ती कुराहरू एकीकृत समाजवादीले कसरी गर्छ या एमाले कसरी गर्छ, माओवादीले कसरी गर्छ, मलाई त्यसमा सरोकार हुन्छ। अब तत्काल जहाँसम्म त्यसमा जाने तपाईँले किन तयार नभएको भनेर भन्नुभयो, म यहाँनिर एउटा तपाईँ मार्फत सम्पूर्ण नेकपा एमालेका कार्यकर्ता र सबै नेपाली जनतालाई स्मरण गराउन चाहन्छु। जति बेला नेकपाको विवाद भयो, नेकपा विघटन भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टिएपछि स्वयं हाम्रा पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी ओलीजी र अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालजीले उहाँले गोप्य रूपमा वार्ता गरेर कार्यदल बनाउने सहमति गर्नुभयो। हामीले गरे होइन, उहाँहरूले गर्नुभयो। कार्यदलमा हामीहरूलाई बस्नु भन्नुभयो, म लगायत 11 जना थायी कमिटीका नेताहरूलाई। अहिले सुभाष नेमाङजी हाम्रो बिचमा हुनुहुन्न, अरू सबै जीवितै हुनुहुन्छ, ठुल्ठुला पदमा पनि हुनुहुन्छ। अनि कार्यदलमा हामीले काम गऱ्यौँ, नेकपा एमालेलाई एकताबद्ध बनाउने है। अब यो जस्तो छ, अदालतले निर्णय गरेको छ यथावत रहन्छ भनेपछि नेकपा बन्नुभन्दा अगाडि यसको सङ्गठनात्मक संरचना, यसको जिम्मेवारी जे जस्तो छ त्यो ठ्याक्कै जस्ताको तस्तै हुन्छ भनेर त्यही अनुसार काम हुन्छ भनेर 10 बुँदे सहमति हो। अब त्यो 10 बुँदे सहमति पार्टीको केन्द्रीय कमिटी, थायी कमिटीबाट पारित भएर पार्टीव्यापी निर्देशन जारी भएर पनि त्यसको कार्यान्वयन गर्न यिनै नेताहरूले मानेनन्। माधव नेपालजीले छुट्टै पार्टी खोल्नुभयो, केपी ओलीजीले त्यसलाई कार्यान्वयन गर्न दिनु भएन। त्यसैले गर्दा मैले यस्तो खालको यो व्यथिति आफै गर्ने अनि अरूलाई अनुशासनहीन भन्ने, आफै कमिटी बनाउने, आफै हामीलाई बस भन्ने, आफै हस्ताक्षर गर भन्ने, अनि पार्टीले निर्णय गर्ने, निर्देशन जारी गर्ने, आफै नमान्ने, त्यस्तो महत्त्वपूर्ण कुरा जसले पार्टीको रक्षा गर्थ्यो, जसले आज नेपाली काङ्ग्रेस र सीके राउतदेखि लिएर महन्त ठाकुरलाई टाउकोमा बोकेर किन हिँडेको? आफ्नै पार्टीका माधव नेपाल, झलनाथ खनाल, भीम रावलहरू शत्रु हुने या अरू कोही व्यक्ति विभिन्न जिल्लामा जानु न, अहिले भएका निर्वाचनमा जो जो उहाँहरूले भनेका प्यानल उहाँहरूले टिका लाउँदाखेरि जसले मान्नु भएको छैन ती सबैमाथि शत्रुवत व्यवहार गरिएको छ। अनि त्यसकारण म यस्ता कुराहरूलाई म मान्नुहुन्न भन्ने धारणा राख्ने भावनाले कुनै पनि ठाउँमा सजिलै ल तपाईँले गरेको कुरा ठिक हो भनेर स्वीकार गर्ने अवस्थामा छैन।
त्यसो भए तपाईँ तत्काल समाजवादीमा जाने सम्भावना छैन।
त्यो त छँदै छैन नि। म त अहिले नेकपा एमालेको सदस्य हुँ। मैले यदि कुनै पनि पार्टीमा जानु पर्यो या नेकपा एमाले छोड्नु पर्यो भने त म त्यसको तर्कसङ्गत कार्यकर्ताहरूलाई त्यसका कारणहरू, तथ्यहरू, त्यो कुनै गोप्य कुरा हुँदैन नि, त्यो दिने हो।
त्यसो भए तपाईँ।